गत असार 28 गते चितवनको सिमलतालबाट त्रिशुलीमा दुईवटा बस बेपत्ता भएपछि खोजीका क्रममा प्रहरीले अहिलेसम्म 19वटा शव फेला पारेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार 14 जनाको सनाखत भएर परिवारले शव बुझेका छन्। बाँकी 5 जनाको भने सनाखत हुन बाँकी छ। सनाखत हुन बाँकी रहेका शवहरू भरतपुर अस्पतालको शवगृहमा राखिएका छन्। आज मात्रै 5वटा शवको सनाखत भएको छ। असार 31 गते पूर्व नवलपरासीको विनय त्रिवेणीमा भेटिएको शव रामनगरका जितेन्द्र देवको आज सनाखत भएको छ। यस्तै गरुडा 9 रौतहटका 9 वर्षीय बालक अशोक कुमार यादव, सखुवा प्रसौनी 2 पर्साका 28 वर्षीय महिला चन्द्रप्रभा कुमारी चौधरीको शवको सनाखत भएको छ। उनीहरूको शव असार 31 गते विनय त्रिवेणीमा भेटिएको थियो। उनीहरू दुवैजना काठमाडौँबाट गौर जान आउँदै गरेको गणपति डिलक्सका यात्रु हुन्। यस्तै मंगलबार मात्रै गैँडाकोट 7मा शव भेटिएका सीतामढी थाना भारतका 27 वर्षीय विवेक यादव र मध्यबिन्दु 12 पूर्व नवलपरासीमा शव भेटिएकी बौद्धीमाई 7 रौतहटकी 29 वर्षीय अमृता कुमारीको सनाखत भएको छ। सनाखत भएका 4 जना नै काठमाडौँबाट गौर जान आउँदै गरेको गणपति डिलक्सका यात्रु हुन्। भरतपुर सरकारी अस्पतालमा 3वटा शव छन्। आज मात्रै भरतपुर महानगरपालिका वडा नम्बर 27 सालबासमा 1 र पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 7मा रहेको नेपाल भारत सिमानामा रहेको ब्यारेज पुलमा थप 1 जनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता भेषराज रिजालले जानकारी दिए। उनीहरूको शव भरतपुर अस्पतालमा ल्याउने काम भइरहेको छ।